विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला देशको सिमाना रहेको छ। साँच्चीको भन्नुपर्दा कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतले आफ्नो नक्सामा नक्साङ्कन गरिरहँदा प्रत्येक नेपाली यति बेला आक्रोशित भएको छ। देशको नेतृत्वले सीमा सम्बन्धी विवाद दीर्घकालीन रूपमा समाधान गर्नुको कुनै पनि विकल्प छैन। आज हामीसँग अत्यन्त लोकप्रिय र कान्छा अभियन्ता केपी खनाल हुनुहुन्छ। देशको चिन्ता राख्ने यी युवा एउटा प्रतिनिधि युवा मात्र हुन्। साँच्चीको भन्नुपर्दा आजको यस विशेष प्रस्तुतिमा केपी खनाललाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद। जय चन्द्रको सबैलाई नमस्कार। दुबईमा हेर्ने नागरिकले आफ्नो देशको बारेमा 24 घन्टा नाका नाकामा पुग्ने गरेर भिडियो सेयर गर्दै गर्दा कति मन दुख्छ होला त्यो कतारबाट हेरिरहेको दाजुलाई, जसले जय नेपाल मेरो गोर्खा म बचाउँछु भन्दै गर्दा यी देशका सिंहदरबारमा बस्ने कुर्सीहरूमा के हुँदो होला? सेक्युरिटी गार्ड बसिरहेका ती कतारका नागरिक सेक्युरिटी गार्ड बसिरहेका छन् अनि सेक्युरिटी गार्डको बाहिरको कुर्सीमा बस्दै गर्दा मेरो माटो बचाउनुपर्छ भन्दै 24 घन्टा सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटरमा कमेन्ट गर्ने ती नागरिकहरू त्यो कुर्सीमा बसेका छन् जहाँ सेक्युरिटीको दर्जा लगाइएको छ। अनि नेपालमा सिंहदरबारमा त्यो कुर्सीमा बस्नेहरू जो शासन र सत्ताका लागि लिप्त छन्, अनि कति धेरै अन्तर छ र कति धेरै पीडा छ। ती शासकहरूले कहिले बुझ्ने? ती शासकका आँखामा नेपाली जनताको त्यो माया कहिले बुझ्ने? ती शासकका आँखामा त्यो पृथ्वीनारायण शाहको त्यो इतिहास कहिले बुझ्ने? ती शासकको हातमा बलभद्र कुँवरले गरेको त्यो इतिहास कहिले बुझ्ने? ती शासकको आँखामा कहिले आफ्नो आमा नेपाल आमा देख्ने? ठेकेदार देख्ने, भ्रष्टाचारी देख्ने, बलात्कारी देख्ने, बलात्कारीलाई जोगाउन देख्ने कि देशको माटो देख्ने? म नागरिकलाई भन्न चाहन्छु, हामी आफै पछाडि परेका छौँ, हामीलाई आफ्नो राष्ट्रप्रतिको माया छैन। फेरि पनि भने यो भिडियो धेरैसम्म पुग्दैन, तपाईँ ठोकुवाका साथ भन्न सक्छु यो भिडियो धेरैले कमेन्ट गर्दै गर्दैनन्, किनकि राष्ट्रियताको बारेमा आवाज उठाउँदै गर्दा बढी बोल्यो भनिदिन्छन्। सेयर गर्न त कुरै छोडिदिनुहोस्, मैले ठोकुवाका साथ भने जतिले हेर्नुहुन्छ त्यतिले लाइकमा लाइक गर्नुहुन्न, यो 100% हो। किनभने यहाँ राष्ट्रियताका आवाजहरू आउँदै गर्दा दबाउने मान्छेहरू धेरै छन्, हात्तीका देखाउने दाँत र चबाउने दाँतहरू फरक छन्। म भन्न चाहन्छु ती नागरिकलाई जो दुबई, कतार, मलेसिया, त्यही स्वयं भारतमा, मेरो बुवा पनि भारतमा काम गरिरहनु भएको छ, मेरो बुवाले पनि भारतबाट हेरिरहनु भएको होला। मेरो बुवा त एउटा मात्र बुवा जन्म दिने बुवा हुन्, तर हजारौँ होइन लाखौँ मेरा बुवाहरू अहिले भारतमा सेक्युरिटी गार्ड बस्दै सलाम मालिक भन्दै भारतीय नोटहरू लिइरहेका छन्। लाइकको अप्सनमा लाइक गरेर, सेयरको अप्सनमा सेयर गरेर आम नागरिकसम्म पुगाउनुहोस्, जसले गर्दा ती निकायको आँखामा पनि यो खबर पुगोस् र सबै युवा जागेको अवसरमा उहाँहरू पनि जागुन्। केवल भाषण र हामी राष्ट्रिय एकता भयौँ भन्दै बालुवाटारमा मिटिङ बस्नुभन्दा अब दिल्लीमा गएर सम्झौता गर्नुहोस् कि आगामी दिनमा मेरो धरतीमा कसैले पनि आँखा नउखडाउनुहोस्। अब बालुवाटारमा र सिंहदरबारमा सम्झौता गरेर हुँदैन, अब दिल्लीमा सम्झौता गर्नुपर्छ, ताकि अब एक भारतीय शासकले नेपालमा आँखा हेर्दाखेरि पनि जनताको त्यो बहादुरी देखोस्। 118 करोड जनसङ्ख्याभन्दा बढी भएको भारतले सुनोस्, भारतका ती युवाले सुनुन्, उनके पास हतियार है तो क्या हुआ, हमारे पास दिल है। भारत के पास परमाणु हुआ तो क्या हुआ, हमारे पास खुकुरी है। भारत के पास बहुआयामिक व्यक्तित्व हुआ तो क्या हुआ, हमारे पास इंसानियत है, हमारे पास मानवीयता है, हमारे पास बुद्ध का देश है। हम शांति चाहते हैं। हमारा कोही भी दुश्मनी भारत और भारतीय निकाय से नहीं है, हमारा दुश्मनी भारतीय सत्ता से, भारतीय ती सत्ता जो प्रशासन से है, जिसने हर बार नेपाल को हेपा हुआ है। म चाहन्छु आम नागरिकले अन्तिममा, यो अन्तिम अवसर हो, राष्ट्रका लागि जाग्ने अवसर हो। यो बेला जति चिल्ला भाषण गरे पनि आज भोलि गर्ने भोलि सेलाउने अवस्था होइन। 365 दिन यो माटोलाई पुज्नुहोस्। बिहान उठ्दै गर्दा हे नेपाल माता तपाईँको जय होस् भन्दै बिहान उठ्नुहोस्, तपाईँको दिन आफै सफल हुनेछ। हामी 24 घन्टा सडकको झाडु मार्छौँ, 24 घन्टा देशका लागि हिँडिरहेका छौँ। यो भन्दै गर्दा मैले मेरो बयान गर्न खोजेको होइन, तर आम नागरिकले 24 घन्टा देशलाई पुज्नु पर्यो, 24 घन्टा माटोलाई पुज्नु पर्यो।
कान्छा अभियन्ता केपी खनालजीलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रममा।
नमस्ते, जय चन्द्र सूर्य।
के छ पछिल्लो समय देशको अवस्थालाई तपाईँले कसरी निहाल्नु भएको छ एउटा कान्छो अभियन्ताको नाताले?
हेर्नुहोस्, यस्तो छ, देश तथा विदेशमा बस्ने आम नागरिकहरूलाई सर्वप्रथम स्वागत छ फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा युट्युबमा। हामी देशप्रति धेरै दायित्व बोझ भएको हो या देशलाई अहिले धेरैले चासोको विषय बनाएको हो त्यो त मलाई थाहा छैन, तर जब पर्यो राति तब बुढी ताती भन्ने अवस्था भएको छ। म जस्तो युवा जब सडकमा रात दिउँसो सफाइ गर्छ, देशको माटोका लागि हिँड्छ भने अहिले आम नागरिकहरू आज जुन सक्रियता छ, यो सक्रियता हरेक दिन, हरेक समय र हरेक क्षण लाग्नु पर्थ्यो। तर एउटा कालापानी मात्र हामी भनिरहेका छौँ, जो 17-18 वर्ष पहिले नै त्यो चाहिँ अर्कोले लगिएको थियो र अब 60,627 हेक्टर जमिन अझै पनि लगेको छ। यसको बारेमा आवाज अझै पनि उठेको छैन। अब कुनै दिन कैलालीको सिमाना मेचिनेछ, त्यो दिन आवाज उठाउनेछन्। कुनै दिन झापाको सिमाना मेचिनेछ, त्यो दिन आवाज उठाउनेछन्।
भनेपछि कालापानी र लिपुलेख प्रतिनिधि भूगोल मात्र हो, यो देशका अधिकांश भूभागहरू भारतले मिचिरहेको छ।
अनुहारमा देखिने मात्र कालापानी हो, अनुहारमा देखिएको मात्र कालापानी हो, अनुहारमा देखिएर मात्र हुँदैन। एउटा कालापानीको अनुहार छ भने अहिले 60,627 हेक्टर जमिन अनुहारको पछाडि छ। त्यसैले हामी कालापानीको बारेमा मात्र नबोलौँ, कालापानी त एउटा उदाहरण मात्र बनाौँ र कालापानी जस्तै देशका सिमानामा मिचिएका हरेक सिमानाहरू अब संरक्षित गर्न, जोगाउनतर्फ आम नागरिकहरू जागौँ।
नागरिक जाग्ने अथवा देशको नेतृत्व जाग्ने?
नागरिक नै देशको नेतृत्व हो। हामी गणतान्त्रिक देशमा छौँ। गणतन्त्र ल्याएको किन? 19 दिनको जनआन्दोलन गरिएको किन? 10 वर्ष जनआन्दोलन गरिएको किन? शासन र सत्ताका लागि 10 वर्ष आन्दोलन गरिएको हो। शासन र सत्ताका लागि देशका ती उद्योग धन्दाहरू द्वन्द्वग्रस्त बनाइएको हो। शासन र सत्ताका लागि चाहिँ शासन र सत्तामा लिप्त हुनका लागि के आम जनताका छोराछोरीहरूलाई मारिएको हो? होइन होला नि। देशमा क्रान्तिका नाममा क्रान्ति गरिएको के देशको माटो जोगाउनका लागि होइन, देशको धरती जोगाउनका लागि होइन। परदेश दुबई, कतार, मलेसियाबाट अहिले हेरिरहनुभएका दाजुभाइहरू के सधैँ परदेशिनका लागि बनाइएको जनआन्दोलन? के सधैँ परदेशमा म जस्ता युवाहरू खाडी मुलुकमा जानका लागि, अस्ट्रेलिया पढ्ने बहानामा जानका लागि, अस्ट्रेलिया अमेरिका जानका लागि, डिभी भिसा बनाउनका लागि गणतन्त्र ल्याइएको हो? देशमा उद्योग धन्दा चाहिएन? देशको माटो जोगाउनु परेन? नागरिक होइन त? नागरिक नभए के तिमीलाई अब राजा मान्ने? अब बालुवाटारमा बस्ने मान्छेलाई के अब पुज्ने हामीले?
किनकि तपाईँलाई थाहा छ देश इतिहासकै बडो जटिल अवस्थाबाट गुज्रिरहेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतले आफ्नो नक्सामा नक्साङ्कन गरिरहँदा कुन चाहिँ नेपालीको मन नरोला र होइन?
यस्तो हेर्नुहोस्, यो कुरा एउटा कुरा
अब यति बेला आम नागरिकबाट जसरी आक्रोशपूर्ण अभिव्यक्ति आइरहेको छ, नेतृत्वले यसलाई बुझेको छैन, मनन गरेको छैन अथवा हामी कुटनीतिमा अगाडि बढेनौँ।
नेतृत्वले मनन गरेन भन्दै गर्दा जङ्गबहादुरले भारतलाई हेर्ने चस्मा पनि उही थियो है, अहिलेका नेताहरूको पनि चस्मा उही छ, तर हेर्ने दृष्टिकोण र लाउने मान्छे फरक भएको छ। जुन बेला जङ्गबहादुरले भारतलाई हेर्ने दृष्टिकोण थियो नि, त्यो चस्मा र यो चस्मा पनि एउटै हो, तर लाउने मान्छे फरक परे। जङ्गबहादुरले आफ्नो माटोका लागि लड्नुहुन्थ्यो भने अहिलेका मान्छेहरू शासन र सत्ताका लागि हिँड्न थाले। भारतको विरोध गर्दै गर्दा भोलि सत्ता पल्टिन सक्छ, भारतको विरोध गर्दै गर्दा भोलि नेतृत्वमा पाउन नसकिन सक्छ। त्यसैले आजका नेतृत्वगणहरू, आज र हिजोका नेतृत्वगणहरू भारतको चुर लाएर पनि बोल्न सक्दैनन्। त्यो अवस्था हामी गुज्रेका छौँ। अब दुबईमा बस्ने नागरिक, अब कतारमा बस्ने नागरिक, अब मलेसियामा बस्ने नागरिक, अब अस्ट्रेलियामा बस्ने नेपाली नागरिकले आवाज उठाउनुपर्छ।
किन सक्दैनन् नेपालको नेतृत्व?
अनि आफू पढ्दै गरेका विद्यार्थीले जो बिहान पख आफ्नो सामूहिक सञ्जाल फेसबुकमा अथवा गर्लफ्रेन्डसँग गफ गर्दै हिँड्ने उमेर समयमा अब चाहिँ देश र जनताका लागि हिँड्नुपर्छ, देश र जनताका लागि लड्नुपर्छ र आम नागरिकबाट यसको सुरुवात गर्नुपर्छ। सुरुवात आफैबाट गर्नुपर्छ।
आम नागरिकले त आवाज बुलन्द गरिरहेका छन् नि केपीजी।
आम नागरिकले आवाज बुलन्द गर्दै गर्दा ती आम नागरिकहरू त शासन र सत्तामा छन् नि। हामीले कसरी बोल्ने? माइतीघरमा गएर तपाईँ परिणाम पाउन सक्नुहुन्छ? अब हामी चाहिँ द्वन्द्व गरेर के परिणाम पाउन सकिन्छ?
त्यसो भए बोल्दै नबोल्ने, आवाज बुलन्द नगर्ने।
खुकुरीको तपाईँको बोल्दै नबोल्ने होइन, बोलेर बोल्ने मान्छे चाहियो नि भने कसले बोल्दिने? तपाईँको छिमेकीले सिमाना मिच्दैछ भने तपाईँको घरको बुवा आमा नबोलेर तपाईँ चिच्याउँदा के हुन्छ?
केपी शर्मा ओली बोल्न चाहनुहुन्न यति बेला?
मलाई केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरको विषयमा म व्यक्तिगत जान चाहदिनँ। सत्ताधारी व्यक्तित्वहरू, विपक्षी व्यक्तित्वहरू, विपक्षी दलहरू जो सिद्धान्त बोकिरहेका छन् उनीहरूलाई शासन र सत्ता अनि दिल्लीमा गएर पपकर्न खानका लागि मात्र बसेका छन्। दिल्लीमा पपकर्न खाने कि नेपालमै चाहिँ गुन्द्रुक रोटी खाने? हामी के खाने? हामीलाई चिल्ला गाडी चाहिएनन्? हामीलाई शासन र सत्तामा बस्नका लागि भारतीय नोट चाहिएनन्? के बन्ने? दिल्लीमा गएर सम्झौता गर्न सकिन्छ, तर दिल्लीमा यो सिमानाको बारेमा बोल्न सक्ने कोही मान्छे छ? किन दिल्लीको राजदूतावासको अगाडि किन आन्दोलन भएन? किन दिल्लीमा यसको चर्काचर्की भएन? किन दिल्लीका मिडियाले यसको बारेमा बोल्न चाहेनन्? किन दिल्लीले आँखा हेर्न सकेको छैन? किनकि हाम्रो निकाय, हाम्रो शासन र सत्ता दिल्लीको रिमोट कन्ट्रोलले चलिरहेको छ। रिमोट अहिले विदेशमा छ, त्यो पनि भारतमा। भारतको रिमोट कन्ट्रोलले हामी चलिरहेका छौँ।
तर पनि तपाईँलाई थाहा छ नेपालको नेतृत्व, नेपालका शीर्ष नेताहरू जब चुनावमा उठ्छन् तब एन्टी इन्डियन सेन्टिमेन्ट बटुलेर नेपालीहरूको मन जित्न चाहन्छन्, जसले गर्दा भोलिको दिनमा उनी सत्तामा पुगुन् र तिनै भारतीयहरूको उनीहरूले भनेअनुसारको काम गरून्। त्यस्तै भएको देख्नुहुन्छ तपाईँ?
राष्ट्रभक्ति देखावटी छ, हात्तीका चपाउने दाँत र देखाउने दाँतमा फरक छ।
मैले अघि पनि भने, हामी बेबकम फुसे गफसँग मन पराउँछौँ। यदि चोकमा गएर कसैले राष्ट्रको विरोध गर्छ, भारतको विरोध गर्छ भने you are the real hero भन्छौँ। तर भारतको विरोध गर्ने होइन, भारतीय शासक र सत्ताको विरोध गर्ने हो। भारतीय जनता त हाम्रा दाजुभाइ हुन्। भारतको सिमानाबाट हामी हिँड्छौँ। धार्मिक सहिष्णुताको देश हो, धर्म कर्म एउटै छ। भारतका व्यक्ति भारत नभयो भने हामी पाल्न सक्दैनौँ। के भन्ने, तितो सबैलाई पच्दैन, तितो सत्य कुरा हो। हामी यो सुइयो हुन्छ नि, सुइयो पनि भारतबाट ल्याउँछौँ, सुन पनि भारतबाट ल्याउँछौँ, अनि भारतलाई विरोध गरेर हुन्छ? भारतको शासक र भारतको सत्तासँग विरोध गर्ने हो।
त्यसो भए अन्तिम विकल्प के हो त यो सिमानालाई दीर्घकालीन रूपमा तोड्नको लागि, सीमा विवादको लागि?
अन्तिम विकल्प एउटा कुरा यस्तो कुरा छ, अन्तिम विकल्प भनेको आम नागरिकमा राष्ट्रियताप्रतिको दायित्व बोझ हुनु पर्यो। आम नागरिकले राष्ट्र र राष्ट्रियताको बारेमा बुझ्नु पर्यो। आम नागरिकले केवल कालापानी दियो म त बोल्दिनँ नि, कालापानी मात्र होइन, आम नागरिकले आफ्नो माटोलाई पुज्न सक्नु पर्यो। बिहानै उठ्दै गर्दा एक युवा आफू दिनको सुरुवात गर्छ भने उसले आफ्नो माटोलाई ढोगेर दिनको सुरुवात गर्नु पर्यो, अनि मात्र राष्ट्रियता हुन्छ।
तर राष्ट्र र राष्ट्रियताको लागि त कुनै पनि कसर बाँकी राख्दैन नि त नेपालीहरूले।
अन्तिम विकल्प अन्त्य भयो होइन, यो त देखावटी हो नि। आज राष्ट्रिय एकता भयो, आम दलहरू मिले भन्नु लाज होइन। आज मिलेर भयो। सिमाना मिचेको 56 वर्ष 2056 सालमा हो भने आज हामी एकता भयौँ भन्नु कतिको लाज हो। केटाकेटीको खेल होइन नि त यो, केटाकेटीको खेल हो र। एकजना तपाईँ र म बचपनमा लड्यौँ, 2-4 वर्षपछि मिल्यौँ, ए हामी दुई त मिल्यौँ भन्ने हो। यो त कसैको घर होइन नि त, यो त धरती हो क्या, यो माटो हो। यो माटोले हामीलाई बस्न दिएको छ, यो माटोले हामीलाई खाना दिएको छ, यो माटोले आफ्नो स्वाभिमान जोगाएको छ। अनि हामी भन्छौँ स्वाभिमानी मुलुक, हामी भन्छौँ अङ्ग्रेजसँग नलडेको जितेको मुलुक। के जित्यौँ? खुकुरीले जितेको रे। खुकुरीको अस्तित्व थाहा छ तपाईँलाई? खुकुरी कतिमा बेचिन्छ? खुकुरी कति प्रकारका छन्?
आज भनिदिनुहोस् खुकुरीको अस्तित्व के हो?
त्यही त मैले बुझेकै छैन नि, किनकि मैले बुझ्न सकेको छैन, मैले बुझाउन सकेको छैन।
बुझाउन सकेको छैन नेतृत्वले।
कहिले मैले वीर गोर्खालीको बारेमा किताबमा पढेँ मैले? पृथ्वीनारायण शाहको पाठ हाल्दै गर्दा राजावादी भनिदिन्छन्, बलभद्र कुँवरको पाठ हाल्दै गर्दा यिनीहरू राष्ट्रताको होइन नि राजावादी हुन् भनिदिन्छन्। किनकि ती किताबहरू पनि छाप्ने पैसा विदेशबाटै आउँछ, भारतबाटै आउँछ। हामीले कहिले पढ्यौँ? हामीले वीरतालाई कहिले बुझ्न सक्यौँ? सिंहदरबारको कुर्सीमा बस्नेहरूले सिंहदरबारको मूल गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा कति दिन ढोगेर उनीहरू गएका छन्? कोही ढोगोस् त। आज भन्न चाहन्छु यो भिडियो र यो मिडिया मार्फत, यदि साँच्चै नेपालको रगत छ भने, यदि वीर गोर्खालीका छोरा हुन् भने यो भिडियो सेयर गरून्। सेयर गर्दै गर्दा तल कमेन्टमा जय नेपालको नारा कमेन्टमा लगाउन् र ती नेतासम्म पुगाउन्। उनीहरूको हातमा पनि मोबाइल छ, उनीहरूको हातमा पनि युट्युब छ। यो भिडियो सबैभन्दा बढी रिकमेन्डेसन होस् यदि आम नागरिकहरू चाहनुहुन्छ भने। हुन त म सानो मान्छे हो, मलाई बोलेको कतिले फुच्चीले बढी बोल्यो भन्लान्, फुच्चीले धेरै बोल्यो भनेर कमेन्ट गर्लान्, तर म त्योसँग चाहदिनँ। म चाहन्छु कि ती राष्ट्रभक्तिले एक कमेन्ट गरेर छुट्याउन्। यो भिडियो हेर्दै गर्दा एक केपी भाइको समर्थन होइन कि यो माटोको समर्थनमा जय नेपालको कमेन्ट गर्छु र ती नेतासम्म, यो ती नेताको मोबाइलसम्म, त्यो एन्ड्रोइड मोबाइल होइन, त्यो आइफोन मोबाइल होइन, त्यो ल्यापटपसम्म, त्यो बालुवाटारमा चलाइने ल्यापटपसम्म यो भिडियो पुगाउँछु भनुन्। अनि उनीहरूले 24 घन्टा देश र जनताका लागि सोच्ने होइन कि यो माटोको लागि सोचुन्, अनि मात्र देश बच्न सक्छ।
अब यो माटोको रक्षाको लागि यो देशको नेतृत्वले कुनै पनि सम्झौता नगरोस्। तपाईँलाई थाहा छ वर्तमान समयमा हाम्रो देशको भूगोल खुम्चिरहेको बेला अब के हुन्छ?
यस्तो छ,
फिर्ता हुन्छ हाम्रा देशका यी भूगोलहरू गुमेका भूगोल?
असम्भव, असम्भव, असम्भव। यो असम्भव भन्दा पनि मुटु छुने गर्छ, आँखाबाट आँसु निक्लिने गर्छन्, त्यो तातो रगत पनि सेलाउने गर्छ। असम्भव भन्दाखेरि पीडा कति होला। कसलाई सम्झाउने, कसलाई बुझाउने, कसलाई देखाउने? तपाईँ कल्पना गर्नुहुन्छ कुनै ताका अहिलेको सिङ्गापुर, कुनै ताका सिङ्गापुर एउटा झुपडी थियो, एउटा ग्याङले, एउटा ग्रुपले ती झुपडीहरू बचाउँथ्यो। तर सिङ्गापुर अहिले कसरी सिङ्गापुर बन्यो? जुन सिङ्गापुरमा देशका प्रधानमन्त्रीलाई उपचार गर्नका लागि सिंहदरबारबाट सिङ्गापुर पुगाउनु पर्छ। सिङ्गापुरको इतिहास हेर्नुहोस्। सिङ्गापुर कुनै बेला अहिलेको 50-60 वर्ष पनि भएको छैन, सिङ्गापुरमा झुपडी थियो। सिङ्गापुरको सरकारले ती नागरिकहरूलाई यहाँ पनि ट्याक्स लगेको छ। तपाईँ भन्नुहुन्छ नि भारत ट्याक्स लग्यो धेरै नेपालले, तर नेपालको ट्याक्स र त्यो ट्याक्स फरक थियो। कुनै बेलाको सिङ्गापुरको झुपडी राज्यले ट्याक्स दियो, ट्याक्स लियो। ट्याक्स कसरी लियो थाहा छ? तपाईँको ब्याङ्क एकाउन्ट छ भने तपाईँले कति डिपोजिट गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ। हो, त्यही अर्थले कुनै बेला सिङ्गापुरले जनताका नाममा ट्याक्स लग्यो। ट्याक्स लिँदै गर्दा जुन व्यक्तिबाट ट्याक्स लगेको थियो उसले कति ट्याक्स तिरे भन्ने कुरा उसले आफ्नो एकाउन्टमा थाहा पाउन लाग्यो। थाहा पाउँदै गर्दा त्यो ट्याक्सबाट उसले आफ्नो लागि चाहिने घर, आफ्नो लागि पढ्नुपर्ने पढाइका शैक्षिक योग्यता बन्नका लागि शैक्षिकका लागि सहयोग त्यही ट्याक्सबाट आफ्नै लागि खर्च गर्यो। अनि मैले ट्याक्स दिँदाखेरि सिङ्गापुरको नागरिकले गर्वका साथ आफ्नो देशका नाममा ट्याक्स दिन थाल्यो अनि उसले आफै विकसित बन्ने मौका मिल्यो।
अनि हाम्रो देशमा तथा नाममा ट्याक्स लगिएका छन्, ती ट्याक्स लिँदै गर्दा भ्रष्टाचार गरिएका छन्, तिनै ट्याक्सले पैसा चोरिरहेका छन्, तिनै ट्याक्सले ती गुलामी गरिरहेका छन्, तिनै ट्याक्सवालाले जनताका नाममा शोषण गरिरहेका छन्। आज तपाईँ सरकारी अफिसमा जानुहोस्, सरकारी काम गर्नका लागि चिनेका मान्छेलाई पहिला लाइनमा लगाइन्छ अनि त्यो गरिब बिचरा छोरा जो चाहिँ आफ्नो काम गर्नका लागि सरकारी निकायमा जाने गर्छ ऊ अन्तिम लाइनमा हुन्छ। अब अन्तिम लाइनमा 4 बज्छ, 4 बजिसकेपछि भोलि आउनुहोस् भन्छ, भोलि पनि आउँछ। त्यो दुर्गम बस्तीबाट त्यो सुगम ठाउँमा सदरमुकाममा आउँदै गर्दा भोलि उसलाई ढिला हुन्छ अनि पर्सि आउँछ। त्यसरी नै उसका दिनहरू जान्छन् र सरकारी निकायले कहिले पनि आँखा हेर्दैन। तितो कुरा हो, यही हो। म 17-18 वर्षको भएँ होला, मलाई धेरै कुराहरू जानकारी नहोला, तर मैले भोगेका र भोगेका पीडाहरू मैले आम नागरिकलाई देखाउँछु जो म जस्तै युवाले भोगिरहेका छन्। खाडी मुलुकमा बसेर आफ्नो देशका लागि माया गर्न सक्ने ती नेपाली पनि नेपाली हुन् अनि सिंहदरबारमा बसेर तथा नाममा मञ्चमा गएर भाषण गर्ने पनि ती नेपाली हुन्। तर म त देशका प्रधानमन्त्रीभन्दा पनि म तिनै प्रदेशमा बस्ने नेपाली जसले देशप्रति माया गर्छन् उनीहरूलाई दुई हात होइन, म छड्के सलाम होइन, उनीहरूलाई पुज्न सक्छु, किनभने उनीहरूले देशको लागि बचाइरहेका छन्, सामाजिक सञ्जाललाई स्ट्रङ बनाइरहेका छन्, जसले गर्दा ती नेताहरू पनि कुनै कामहरू सामाजिक सञ्जालले गर्दा नै उनीहरूको अगाडि घुँडा टेक्न बाध्य बनेका छन्।
साँच्चीकै पनि तपाईँले व्यक्त गरेको पीडा तपाईँको मात्र होइन, आम नागरिकको पीडा हो। राष्ट्र र राष्ट्रियता इतिहासकै संवेदनशील अवस्थामा गुज्रिरहेको बेला हामी सम्पूर्ण नेपालीहरूले मनन गर्न जरुरी छ, उठ्न जरुरी छ। अन्तिममा छौँ, विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई तपाईँको सन्देश के छ?
मलाई चिन्नुभएका केपी खनाललाई हेर्नुहुने बुझ्नुहुने, म त तपाईँको भाइ नै हुँ, मलाई धेरै कुरा थाहा छैन। म त चाहन्छु म बदलिएँ भने मेरो देश बदलिन्छ। सडकमा झाडु मार्दै गर्ने एक युवालाई धेरैले हेर्लान् नहेर्लान्, सडकमा झाडु मार्ने होइन, यो 17-18 वर्षको फुच्चेको गफ धेरैले सुन्लान् नसुन्लान्। ती 3 करोड नेपालीहरूले सुने पनि नसुने पनि 1 करोड 1 1 1 24 घन्टा माटोप्रतिको माया जाग्नु पर्यो। जब एक नागरिकले आफ्नो माटोलाई पुज्न सक्छ अनि माटोले हामीलाई स्वतः आशीर्वाद दिन सक्छ। म चाहन्छु देश तथा विदेशमा बस्ने नागरिकहरू आउनुहोस्, जाग्ने अवसर आएको छ। 17 वर्षको त्यो युवा होस् या 18 वर्षको त्यो वृद्ध होस् या 25-30 वर्षको त्यो युवा होस्, सबै जागौँ, सबै एकता हौँ, सबै एकताबद्ध बनौँ। सामूहिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर जहाँ हुनुहुन्छ आउनुहोस्, सक्रियताको रूपमा लागौँ। तपाईँको कमेन्ट र तपाईँको हेराइ, तपाईँले हेर्नुभएको उत्तिकै महत्त्व छ जति हामी बोलिरहेका छौँ। त्यसैले जागौँ, जाग्ने अवसरमा नपछाडि हौँ। र म चाहन्छु कालापानीको मात्र अनुहार होइन, 365 दिन हामीले 60,627 हेक्टर फिर्ता ल्याउनु छ, त्यो फिर्ता ल्याउने अभियानमा लागौँ र आगामी दिनमा त्यो गान्धीका चस्मा हुन् या मोदीका चस्मा हुन्, आगामी दिनमा यो माटोलाई हेर्ने नजर बदलौँ।
साँच्चीकै पनि हेर्ने नजर बदलौ। तपाईँको विचार अत्यन्त उच्चतम मूल्याङ्कन गर्दै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले हेरिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much sir.
धेरै धेरै धन्यवाद जयचन्द्र सूर्य। म आशा गर्न चाहन्छु सामाजिक सञ्जाल युट्युबमा हेरिरहनुभएका सबैले राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, जयचन्द्र सूर्यको नारा, जय नेपालको नारा लगाउनुहुनेछ। त्यही नाराका साथ अझै उत्सुकता भएर आगामी दिनमा हामी लाग्नेछौँ। भिडियो हेरिदिनु भएको thank you so much.
Thank you.